पछिल्लो समय चाहिँ बुझाइ कस्तो पर्दै गयो भने सत्तापक्ष दल चाहिँ अब विपक्षीहरूलाई अलिकति कस्ने, अलिकति टाइट गर्ने भन्नेतिर गयो कि भन्ने बुझाइ हुन थालेको छ। सबैले त्यसो भन्न थाले, हामी पो गलत हो कि सुन्ने पो गलत हो कि साँच्चै के हो? र अर्को भनेको चाहिँ पर्टिकुलरली हिजो सर्वोच्च अदालतले हुन त अन्डर जुरिस्डिक्सनको कुरालाई धेरै भन्नु त मिलेन, त्यही पनि तपाईँहरूले कसरी लिनुहुन्छ त्यहाँबाट सुरु गरिदिनु होला। र आज माधव नेपालसँग जोडिएको विषय विधिको विषय पनि हो, व्यक्तिभन्दा पनि, किनभने क्याबिनेटले गरेको निर्णयलाई अख्तियारले मुद्दा बनाएर विशेष अदालतमा दर्ता गरेको छ। त्यो विधिका हिसाबले त्यसबारे टिप्पणी गर्नु।
ल पत्रकार मित्रहरू, सबभन्दा पहिले त हामी आज 1 बजेदेखि लगातार हामी बसिरह्यौँ। हाम्रो संसद लाइभ नै भएको कारणले गर्दा सबै कुरा सबै पत्रकार मित्रहरूले र आम जनताले पनि देख्नुभएकै छ।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। भर्खरै आन्दोलनको कारणबाट राष्ट्र प्रभावित भइरहेको शिक्षा विधेयकसँग सम्बन्धित कुराहरू पनि हामीले छलफल गर्नुपर्ने कुराहरू पनि मान्यजीहरू जानकारै हुनुहुन्छ। त्यसै गरेर थुप्रै कानुनहरूलाई पास गर्नुपर्ने परिस्थितिमा अहिले वर्तमान देशका गृहमन्त्रीले आफूले पनि समसामयिक विषयमा उठेका प्रश्नहरूलाई जवाफ दिनलाई समय निरन्तर मागिरहनु भएको छ। सत्तापक्ष प्रतिपक्ष हामीले बोल्न पाऊँ भनेर भनिरहनु भएको छ। स्वाभाविक छ, देशमा घटिरहेका थुप्रै घटनाहरूको बारेमा मान्यजीहरूले जनप्रतिनिधिको हैसियतले आफ्ना कुराहरू राख्नुपर्ने आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित आदि छन्। त्यसमा पनि यो अहिलेको बजेट अधिवेशन भएकोले बजेट वक्तव्य प्रस्तुत भएको छ। त्यसमाथि छलफल गर्ने समय हाम्रा 3 दिन निर्धारण गरिएका समयहरू पनि बितेर गइसकेका छन्। यी सबै परिस्थितिलाई हेरेर म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसद सञ्चालनको लागि नियमित बैठकलाई लाने वातावरण बनाइदिनको लागि म विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले छलफल गर्ने थलो नै हो यो, त्यसकै लागि यो प्रबन्ध गरिएको छ। तर विधिसम्म ढङ्गबाट जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर यहाँबाट दिएको समय र यहाँबाट भएका निर्देशनको आधारबाट मात्रै सभा सञ्चालन गर्न सक्छ। त्यसकारणले मान्य सदस्यहरूले यो निर्देशनलाई पालन गर्नुहुनेछ र आसन ग्रहण गरेर वातावरण बनाउनुहुनेछ। म फेरि पनि भन्छु, दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न दिनेछु र त्यस पछाडि म निर्धारित कार्यसूची अन्तर्गत यो सभा लानको लागि मान्य सदस्यहरूलाई बस्नको लागि विशेष फेरि अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, प्रत्येकले बोलेर आफ्ना मात्रै कुराहरू राखेर आफ्ना मात्रै जिद्दी गरेर सभा सञ्चालन हुन सक्दैन भन्ने कुरालाई हेक्का राख्नको लागि पनि म अनुरोध गर्दछु। विधिसम्मत ढङ्गबाट कुराहरू गर्नुपर्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र विधिसम्मत ढङ्गबाट सभा सञ्चालन गर्ने वातावरण तयारी गर्नु मान्य सदस्यहरूको कर्तव्य हो। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। मान्य सदस्यहरू, यहाँहरू विधिसम्मत ढङ्गबाट बोल्नुपर्छ र बोल्नको लागि आलो पालो समय पाएपछि बोल्नुपर्छ भन्ने कुराको बारेमा ख्याल गर्नको लागि म अनुरोध गर्दछु।
मान्य सदस्यहरू, यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म गम्भीर ध्यान आकर्षित गराउँदै म मान्य सदस्यहरूलाई सूचना सुनाउन चाहन्छु। मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउने सूचना राख्दछु। त्यसपछि मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 23 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
हामी विपक्षीहरूको तर्फबाट हामीले 13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ, यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको। त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ र यसैका लागि हामीले कुरा उठाइरहेका छौँ। आज पनि हामीले बारम्बार कुरा के राखेका छौँ भने हामीले यो भिजिट भिसामा जो विषयवस्तु आएको छ त्यो एउटा दुईटाको मात्रै कुरा होइन, हामीले समग्रमा नै यहाँ जो समस्या देखेको छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने माननीय गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएका छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सम्मान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो। यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेका छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ। एउटा विषयवस्तु हाम्रो यो हो। अब सँगसँगै हामी त फेरि चाहिँ जनताप्रति जवाफदेही पनि छौँ फेरि, अनि त्यसपछि समस्याहरूको हल के गरेर गर्ने भन्नेतिर पनि हामी त चाहिँ रहि नै रहन्छौँ। फेरि बारम्बार यो विषयवस्तु हामीले उठाएका छौँ। जसरी हामीले 15 गते, जेठको 15 गते बजेट दिनको लागि हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका जो हामीले निर्वाह गऱ्यौँ, यही विषयवस्तु पनि हाम्रो फेरि सँगै छ, सँगै हुने विषयवस्तु भइहाल्यो। त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तुहरू हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन, आएको पनि छैन। त्यो खुल्दै जाला खुल्दै जाला भन्ने लाग्छ। तर म एउटा कुरा चाहिँ के स्पष्ट बनाउन चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु हो र यो यसका लागि हामीले दुईटा आयोग बनाइसकेका छौँ, हामीले ऐन पास गरिसकेका छौँ, त्यसले आफ्नो काम चाहिँ पुरा गरिसकेका हुनाले सायद यो विषयवस्तु चाहिँ अलि जिम्मेवारीपूर्ण रूपमा यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले त्यसरी नै अगाडि बढ्ला भनेर भन्ने मात्रै म अहिले राख्न चाहन्छु। अब अरू बाँकी रहेका जो विषयवस्तु छ, अब आज भर्खर हामीले चाहिँ न्युजहरू मात्रै सुनिरहेका छौँ, यसका आम विश्लेषणहरू हुन चाहिँ बाँकी नै छ। म पत्रकार मित्रहरूलाई के भन्छु भने हामी विपक्षी दलहरूको तर्फबाट हामीले जसरी चाहिँ 13 गतेदेखि लगातार यो विषयवस्तु उठाइरहेछौँ, यो विषयवस्तुमा हामी दृढताका साथ सत्ता पक्षलाई भनेका छौँ, जिम्मेवार तपाईँहरू हुनुपर्छ भन्ने भयो। अब अलिकति चाहिँ विषयवस्तु के भयो भने सरकार यतिन्जेलसम्म त्यति धेरै हामीसँग चाहिँ कुराकानी गर्ने अवस्थामा थिएनन्। अब कमसेकम कुरा गरौँ न त भनेर कमसेकम राजनीतिक तहमा अलिअलि कुराकानी गर्ने चाहिँ विषयवस्तु आज थोरै भएको हामी पाउँछौँ। अरू नयाँ विषयवस्तु त केही पनि छैन।
मान्यज्यू, तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, भेटघाट पनि भइरहेको छ, होइन? के कुरामा चाहिँ अझ यो अड्किने अवस्था हो? तपाईँहरूको आफ्नो अडिग, उहाँहरूको आफ्नो अडिग, यसरी नै जान्छ त संसद?
हामी होइन, हामीले चाहिँ एकदमै
लचिलो बन्नुपर्ने एउटा पक्ष त देखियो नि त।
हामी एकदम जिम्मेवार कुरा के भयौँ भने सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि। सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त त्यो गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले क्वेसन उठाएको छैन। तर फेरि त्यहीँ चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त? हामी लचकको चाहिँ तपाईँले जो कुराकानी गर्नुभयो त्यो भनेको के हो त भन्दा बनाउनु त, छानबिन चाहिँ बनाऊ। उहाँहरूले बारम्बार के भन्नुभएको छ भने अदालत के अरे चाहिँ अख्तियारमा भइरहेको कारणले गर्दा अख्तियारले त छानबिन सुरु गरिहालेको छ नि भन्नुहुन्छ। त्यो त एउटा कर्मचारीको, दुईटा कर्मचारीको केहीको विषयवस्तु होला, त्यहाँ त त्यति मात्रै त कुरा त होइन। त्यहाँ त के छ भने विभिन्न अरू एजेन्सीहरू पनि लागेका भनेर भन्ने छ। त्यहाँ ट्राभल एजेन्सीहरूको कुरा पनि छ, त्यहाँ अरू विभिन्न व्यक्तिहरूको विषयवस्तुहरू पनि छ, त्यहाँ चाहिँ बाहिर पठाउने अरू एजेन्सीहरूको पनि कुराकानी छ। यस कारणले त्यसको बारेमा समग्रतामा चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ।
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको समाजवादी मोर्चाका एक सदस्यको त अख्तियारले मुद्दा अगाडि बढाएर संसद पद निलम्बनमा परेको खबरहरू आएका छन्, त्यसले कतिको डर पैदा गरेको छ माओवादीमा? माओवादी अब साइडमा आयो है, डर आयो भन्ने टिका टिप्पणी सुरु भयो कि?
अब विषयवस्तु माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन। यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेको छ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन। अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। हाम्रो चाहिँ फेरि त्यस्तो किसिमको विषयवस्तु छैन।
पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले जुन मुद्दा दर्ता गरे यो पहिलोचोटि गरेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रारम्भिक प्रतिक्रिया के छ बताइदिनु।
अब यो विषयवस्तु चाहिँ भर्खरै न्युज आएको कारणले हामीले त्यो धेरै यो बारेमा छलफल गर्न पाएको छैन। छलफल गरिसकेपछि अनि हामी बाहिर आफ्ना धारणाहरू अगाडि बढाउँला। हस्,
सदन खोल्ने विषयमा चाहिँ तपाईँहरूको बटम लाइन त्यही नै हो अहिले चाहिँ।
अब अहिलेसम्म हाम्रो त चाहिँ छानबिन समिति नबनाइकन हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। हामी निरन्तर यो विषयवस्तुलाई अगाडि बढाउँछौँ। हस्, ल, धन्यवाद।
राजनीतिक प्रतिशोध त यसमा छ नै।
तपाईँहरूको पार्टी अध्यक्ष निलम्बनमा परिसकेपछि अब तपाईँको भूमिका चाहिँ के हुन्छ? रोल के हुन्छ?
के हुन्छ हाम्रो यथावत केही पनि कुनै
कसरी अगाडि बढ्नुहुन्छ त अब?
हामी जसरी अगाडि बढिरहेको थियौँ त्यसरी नै अगाडि बढ्छौँ।
नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो।
आज पनि तपाईँहरूले अवरुद्ध गरेर हिँड्नुभयो बैठक।
अब पहिलो
महत्त्वपूर्ण विषयहरू राख्न खोज्नु भएको थियो सभामुखजीले।
होइन, यस्तो छ, मुख्य कुरा चाहिँ के छ भने अहिले पनि यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दा लाग्यो उहाँलाई, के छ यसमा तपाईँको प्रतिक्रिया?
यसमा हामीले दुईटा कुरा गर्छौँ। एउटा त यसमा जुन राजनीतिक पूर्वाग्रह साधिएको छ त्यसमा हाम्रो राजनीतिक प्रतिवाद हुन्छ, त्यो कुरा हामीले गर्छौँ। यो चाहिँ यसमा हामी कानुनी प्रतिवादमा जान्छौँ। अहिले मुद्दा नै लागेको छ, अहिले मुद्दा लाग्दैमा सबै कुरा सकिएको त हुँदैन।
अनि निलम्बनमा पर्नुभयो सांसद पदै निलम्बन
निलम्बन त मुद्दा लागेपछि के हुन्छ त? निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। यो त अनुसन्धानका सन्दर्भमा निलम्बन हुने हाम्रो कानुनी व्यवस्था छ, त्यस अनुसार निलम्बन भयो।
कि गृहमन्त्रीको विषयमा केही तपाईँहरूसँग भित्रभित्रै यस्तो संवाद, दबाब?
गृहमन्त्रीसँग किन जोड्नु पर्यो त यसलाई?
होइन, तपाईँलाई कुनै दबाब त्यस्तो केही
छैन? त्यस्तो केही छैन, त्यससित हाम्रो सरोकारै छैन।
तपाईँको अडान गृहमन्त्रीको राजीनामा र
हामीले राजीनामा मागेका छौँ हामीले राजीनामा मागेका छौँ र सुन्नु भएको छ?
भनेर, समिति बनाउने कुरा
छानबिन त गर्नुपर्छ भनेका छौँ त हामीले, छानबिन त हरेक कुरामा हुन्छ, के हुन्छ र?
अहिले गृहमन्त्री पनि अलिकति सफ्ट कर्नरमा हुनुहुन्छ अरू प्रतिपक्षको तुलनामा, जस्तो रासोपाहरूले त राजीनामै मागिरहेको छन् नि।
होइन होइन, यस्ता विषयहरू उठिसकेपछि हरेक विषयमा छानबिन गर्नुपर्छ। जब प्रश्न उठ्छ भने जुनसुकै विषयमा पनि छानबिन गर्नुपर्छ, त्यसमा हामी हरेक कुरामा प्रश्न छौँ। तर छानबिन गर्दाखेरि पनि कसैले पनि कानुनको दायरा नाघ्न हुँदैन।
छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने। धन्यवाद।
त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धियो भनेर चाहिँ मैले सोच्नु पर्दैन। त्यसमा त त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
तपाईँहरू अहिले छलफल गर्दै हुनुहुन्छ,
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि, होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ।
मैले सिधा के भने स्पष्टीकरण सबैले दिनुपर्ने हुन सक्छ भनेर भने, त्यति मात्र।
हो कि तपाईँहरूको
राजनीतिक प्रतिशोध त यसमा छ नै, होइन,
ए प्रश्नै छ,
तपाईँहरूले भनिहाल्नुभयो ओलीको निर्देशनमा यो भएको हो, ठ्याक्कै हो त्यो अवस्था हो।
प्रश्नै छ।
तपाईँहरूका नेताले भनिरहनु भएको छ,
त्यो त तपाईँले भन्नुभएको, मैले भनेको छैन।
अनि तपाईँहरूका पार्टीले नै भनिसक्यो, पार्टीका नेताहरूले भनिरहनु भएको छ
पार्टीका नेताहरूले भनेको
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु। तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो त?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले नेता जसले भन्यो उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
छ। प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकार भन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन, यो प्रष्ट कुरा।
राज्य व्यवस्थामा अहिले त्यो पनि विचाराधीनै छ क्यारे।
त्यो विचाराधीन संशोधनका निम्ति भएको हो र हामीले राष्ट्रिय सभाबाट मन्त्री परिषदका निर्णयहरूलाई पनि केही विषयहरूलाई चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र राख्नुपर्छ भनेर भनेको थियो।
हो।
यहाँ चाहिँ अड्केर बसेको छ, प्रतिनिधि सभा आएर अड्केर बसेको छ, होइन। त्यस कारणले अहिलेको विद्यमान ऐनमा चाहिँ मन्त्री परिषदका निर्णयलाई उसले क्षेत्राधिकारभित्र राखेर हेर्ने अधिकार छैन, त्योभन्दा बाहिर गएको छ। त्यो कुरा भन्न खोजेँ मैले, पहिलो कुरा। दोस्रो, त्यो कुरा बाहिर गएपछि के हुन्छ? स्वतः चाहिँ राजनीतिक प्रतिशोध भन्ने देखिन्छ। जब ऐनको क्षेत्राधिकारभित्र छैन भने त यहाँ केले काम गर्यो त भन्दाखेरि राजनीतिले काम गर्यो भन्ने देखिन्छ नि त। यो कसले गर्यो के गर्यो व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत कुरै होइन नि यहाँ। एउटा प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको निर्णयका बारेमा यो फैसला भएपछि त्यो के माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा? अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि, सबैका निर्णय भयो अब हेर्नु पर्यो, सबैका निर्णय हेर्नु पर्यो, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, कति विषय छन् नि त, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि ठिक छ, गरोस्, होइन, यसमा हाम्रो कुनै त्यस्तो अन्यथा कुरा केही पनि छैन। तर अख्तियारले पनि कानुनले दिएको सीमा नागेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा हो हाम्रो। त्योभन्दा बाहिर त कानुनभन्दा माथि त कोही पनि छैन नि यो मुलुकमा, छ र? कानुनभन्दा माथि त छैन, कानुनी राज्य हो। त्यसैले कानुनको सीमाभित्र बसेर गर्नुपर्ने हो, कानुनको सीमाभित्र बसेको देखिएन, यो पहिलो कुरा हो। यो नदिइसकेपछि के हुन्छ त भन्दा यसमा राजनीतिक पूर्वाग्रह हो देखिन्छ भन्ने कुरा हो।
कुनै अपराध भयो जस्तो मलाई लाग्दैन।
यो किन भयो भन्ने लागेको छ तपाईँलाई दर्ता चाहिँ?
अहिले चाहिँ किन यस्तो भयो त?
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन, बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ किन भयो होला।
होइन, कतिपय फिडब्याकमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भनेर प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको त्यो हो आशंका?
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललिता निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ हो।
अब यो सरकारी जमिन चाहिँ निजी क्षेत्रलाई चाहिँ दिएको देखियो स्पष्ट। त्यो चाहिँ अलिक मलाई लाग्छ त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ सिरियस त्रुटि देखिया छ। त्यस कारणले गर्दा अब छानबिनकै क्रममा अब मुद्दा दायर भएकै कुरा छ, विशेष अदालतमा जाँदैछ, त्यसले गर्दाखेरि अब यो विचाराधीन भयो।
यो नेपालको इतिहासमा त सबैभन्दा उच्च तहमा पुगेका व्यक्ति भ्रष्टाचार मुद्दामा मुद्दा दर्ता भयो, कसरी लिनुभएको छ यसलाई?
सबैभन्दा उच्च व्यक्ति भ्रष्टाचार मुद्दामा चाहिँ सम्मिलित देखिनुहुन्छ भन्ने कुरा जुन चाहिँ दृष्टान्त तपाईँले अहिले देख्नु भएको छ, पहिलोचोटि भन्नुभएको छ। पहिलोचोटि हो भने पनि त सबभन्दा ठुलो शिरमा पनि त मुद्दा लाग्दो रहेछ भन्ने कुरा नि त ठिकै होला नि त।
तर त्यो हेर्नु त 66 सालको कुरो, त्यो विषय अहिले 82सम्म आइपुग्यो है होइन?
लामो भयो।
त्यो अब यो संसद बैठकबाटै सुरु गरौँ, त्यसपछि हामी अर्को विषयमा पनि प्रवेश गर्छौँ। संसद बैठक सञ्चालन गर्ने विषयमा अगाडि बढाउने भन्ने विषयमा त्यो प्रोसेस कसरी अगाडि बढिरहेको छ, त्यो दलहरू बिच चाहिँ कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू?
दलहरूको बिचको त्यो बैठक कसरी सञ्चालन भइरहेछ, कार्य सम्पादनको चाहिँ थाहा छैन मलाई, हामीले सुन्ने नै हो। बैठक सञ्चालन हुने कुरा कुनै त्यसको निश्चित रोडम्याप चाहिँ देखिनँ मैले।
बैठक चल्दैन अब
आजसम्म अहिलेसम्म मलाई त्यति भरोसा लागेन।
भनेको के त्यो आयोग बन्छ? अब सत्तापक्ष आयोग गठन गर्नको लागि त्यो छानबिन आयोग गठन गर्न तयार हो? अब
सत्तापक्ष छानबिन गर्नलाई तयार छैन भन्ने कुनै आधार छैन। छलफलकै क्रममा भए भएर मैले भन्न सकिनँ,
अनिश्चित भयो संसद बैठक अब।
अनिश्चित छ।
यो मन्त्री परिषदले गरेको निर्णय हो। मन्त्री परिषदले गरेको निर्णयमाथि चाहिँ खासै अख्तियारले हेर्नु पाउँदैन, अख्तियारले मुद्दै दायर
अख्तियारले अब यो क्षेत्राधिकार भनेर भनेको छ, तर ओभरसाइट एजेन्सी हो अख्तियार होइन। यो चाहिँ के भने यो न्यायपालिका, कार्यपालिका अथवा क्षेत्रको अधिकारको कुरामा यसको बहस जोडिन्छ जस्तो मलाई लाग्दैन। अब मन्त्री परिषदको निर्णयहरूमा मुद्दा लाग्दैन भन्ने जुन तपाईँले यसलाई चाहिँ नेरेटिभ बनाउन खोज्नु भएको छ, त्यसमा मलाई विश्वास छैन।
कर्मचारी नै निर्णय गर्नुलाई डराइरहेको अवस्थामा मन्त्री परिषदले गरेको निर्णय पनि अहिले अब अख्तियार भएपछि त फेरि भोलि दिन अलिक गाह्रो होला नि।
त्यसो भने त अब
साइनै गर्न डराउने भयो अब कर्मचारी।
मन्त्री परिषदको कुनै पनि निर्णयमा छुन पाउँदैन भन्ने कुरा हो भने त नेपालमा सबै नीतिगत निर्णयहरू भ्रष्टाचारहरू छ, त्यहाँ पुगेपछि निर्णय हुने भयो नि त।
अहिले पनि त यो अख्तियारले छुनु पाउने भनेर कानुन त बनाएको छैन, राज्य व्यवस्था समितिमा यो छलफलमै छ यो कुरा।
त्यो बहसको विषय बन्ला नि, त्यसपछि त्यसको पनि निराकरण निस्कला नि।
माननीयज्यू हेर्नु न, अहिले सङ्घीय संसदमा 4 जना माननीयहरू निलम्बित भइसक्नुभयो। 2084सम्ममा पुग्दा त धेरैजना पो पर्ने जस्तो छ है होइन?
अब गल्ती गरेको छ भने पर्छन्, नियत खोट राखेर चाहिँ कसैलाई सक्छु भनेको छ भने पनि त्यो पनि उन्मुक्ति पाउन सक्छ। प्रमाणहरू जुट्नु पर्यो, पर्नु पर्यो। अब स्ट्राटेजिकल्ली अब साइज डाउन गर्ने, सङ्ख्या घटाउने, त्यस्तो तपाईँहरूलाई कतै त्यस्तो लागेको छ, त्यस्तो तपाईँको प्रश्नमा केही कुराहरू लुक्या छ भने अलिक स्पष्ट सोध्नुहोस् न।
होइन, मैले भन्न खोजेको यस्तै भ्रष्टाचारका मुद्दाहरूमा अरू पनि सांसदहरू यसै गरी थपिँदै जाने हो भने संसदमा त्यो सांसदहरूको सङ्ख्या त निकै घट्ने भयो नि भन्न खोजेको मैले।
मैले त्यही भने नियतमा खोट छ भने एउटा कुरा भयो, निर्णयमा खोट छ भने मुद्दा लाग्ने भयो। सांसदहरूको कुरा छैन। नीतिगत भ्रष्टाचार भनेको चाहिँ त्यो पदीय दायित्वमा पुगेको, त्यो चाहिँ कुनै मन्त्रालयमा पुगेको, मन्त्री परिषदमा पुगेको र निर्णयकर्ताको हिसाबले लागेको हुनुपर्छ।
त्यो संसदको विषयमा नि तपाईँले पहिला यति गम्भीर विषयमा, मानव बेचबिखन जस्तो गम्भीर विषयमा मन्त्रीकै संलग्नताको विभिन्न प्रश्नहरू आइसकेपछि, आशंकाहरू देखिसकेपछि उहाँले पदबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो। अहिले पनि तपाईँको अडान त्यही हो?
होइन, एउटा राजनीतिमा नैतिकता भन्ने एउटा ठाउँ भएको हिसाबले भने हो मैले। मार्ग प्रशस्त गर्यो भने निर्दोष हुनुहुन्छ, मलाई विश्वास छ निर्दोष हुनुहुन्छ, हुनुहोस्। तर पनि अब त्यही डिपार्टमेन्टको चाहिँ पोर्टफोलियो भए भएर नि, त्यही अनुसन्धानकर्ताहरू हुने भए भएर अलि अप्ठ्यारो हुन्छ भन्ने हो। तर उहाँलाई चाहिँ मलाई लाग्छ तपाईँले सङ्केत गरेको गृहमन्त्रीज्यूको हो। उहाँको मनको इच्छा चाहिँ नि राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ।
पार्टीले
मलाई लाग्दैन पार्टी मात्रै त्यसमा सम्मिलित छ। राजीनामा नगर्नुहोस् भन्ने दबाब ठुलो छ कि जस्तो लाग्छ। उहाँको मनमा चाहिँ राजीनामा गरौँ कि भन्ने छ भन्ने बाहिर आएको छ। यदि त्यो सत्य हो भने उहाँ झन् समस्यामा पर्नुभयो।
भनेको प्रधानमन्त्रीले पनि धेरै चाहिँ जोड गर्नुभएको छ होला राजीनामा गर्नु पर्दैन भनेर।
नपर्ने ठाउँहरू पनि होलान् होइन, उहाँले कसरी हेर्नु भएको छ त्यो म त्यति भित्र गएको छैन। यही नैतिक प्रश्नकै कुरा मात्रै गरे हो मैले त। उहाँलाई वास्तवमा I love this man होइन, होम मिनिस्टर शालीन सभ्य हुनुहुन्छ, तर अब यो अनुसन्धानको क्षेत्र चाहिँ उहाँकै पोर्टफोलियो पर्या भएर मात्रै हो।
जस्तो नि माननीयज्यू, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा एकीकृत समाजवादीका एकजना माननीयले यहीँ के भन्नुभयो भने अख्तियार भनेको एउटा कमिसन हो, इन्डिपेन्डेन्ट हुन्छ, तर प्रधानमन्त्रीको शाखा कार्यालय जस्तो व्यवहार गर्न थालियो भन्ने खालको आरोप लगाउनु भयो। अख्तियार अहिले त्यसरी जस्तो अहिले हाम्रै मित्रले भन्नुभयो 61 साल 63 सालका मुद्दा यति बेला आएर खुल्दैछन् भनेपछि के अख्तियार चाहिँ अहिले एउटा राजनीतिक प्रतिशोध लिने हतियार या प्रधानमन्त्रीको शाखा कार्यालयको रूपमा चाहिँ त्यसरी भूमिका निर्वाह गर्दै गयो
तपाईँले यो प्रश्न चाहिँ नै अख्तियारलाई सोध्नु भयो होला, त्यसको स्पष्टीकरण म कसरी दिउँ?
घटनाक्रम?
त्यसैले भन्दैछु त, तपाईँले यो प्रश्न चाहिँ मैले अख्तियारतिर पठाइदिएँ।
अलिकति डाक्टर शशाङ्कको विषयमा तपाईँको विवाद आएको थियो कि सामाजिक सञ्जालमा, तपाईँले आफै नै मानवजीले पोस्ट गर्नुभएको थियो, के विषय थियो प्रश्न पारिदिनु भएको
उहाँले चाहिँ मैले भ्रष्टाचार विरोधी कुरा गरेँ, उहाँले हामीमाथि चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भनेर राख्नुभयो, तपाईँकै मिडियाले कास्ट गरेको थियो। त्यस कारणले गर्दा मैले भने त्यो राजनीतिमा थप नैतिक सङ्कट निम्त्याइदिएपछि त नैतिक प्रश्नहरू पनि तेर्सिन्छ भन्ने कुरा मात्रै गरे हो। He is also nice guy Shashank.
सुन, तपाईँले त्यो सामाजिक सञ्जालमा अथवा यसरी मिडियाहरूमा बोल्दै गर्दा नि त्यो पार्टीबाट तपाईँलाई कति दबाब छ भन्नु त त्यो विषयमा?
मलाई पार्टीबाट दबाब छैन। अब मलाई के भन्छन् भने अब होइन पछि तपाईँलाई अप्ठ्यारो पर्ला भन्छन्। अप्ठ्यारो पर्ला भनेर नबोलिकन बस्ने मान्छे त होइन म। मैले अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया पनि होइन, मैले इनिसिएटै गरे होइन नि। त्यो घटनाक्रमलाई मैले बोलेको, त्यसमाथि मैले मेरो टिप्पणीहरू हो, त्यो पनि एकदम शालीन टिप्पणी छ। पछि त त्यो डेभलप भएर त्यो चाहिँ कसरी डेभलप भयो भने त्यो डबिङ भएर आएको कुरालाई त मैले मेरो त ट्विट हेरे भइहाल्यो नि, त्यो एकदम साङ्केतिक लान्छित छ।
कारवाही गर्नुपर्छ यसरी पार्टीको बैठकभन्दा बाहिर बोल्ने सांसदहरूले भनेर पार्टीभित्रै पदाधिकारी बैठकमै त्यो उठ्यो नि त कुरा त फेरि।
पदाधिकारी चाहिँ नेपाली काङ्ग्रेसको विधानले चिनेको छ, तर त्यो कार्य सम्पादनको बैठक हो, तपाईँले भुल गर्नुभएछ।
होइन, पदाधिकारी बैठक पनि बसेको थियो उहाँ।
त्यसमा छलफल भयो जस्तो लाग्दैन मलाई।
भनेको माननीयज्यूलाई चाहिँ डाक्टर शशाङ्कले चाहिँ स्पष्टीकरण चाहिँ सोध्नु माग्नुपर्छ, गृहमन्त्रीको राजीनामाको विषय उठाउने हाम्रा माननीयहरूलाई भनेर प्रस्ताव राखेँ भनेर जुन हामीसँग मिडियामा बोल्नुभयो, त्यसबाट चाहिँ यहाँलाई अलिकति रिस उठेको कि के हो डाक्टर शशाङ्क सर?
त्यो रियाक्सन पनि होइन, तपाईँले भनेको रियाक्सन होइन, रियाक्सन होइन।
त्यसो भए एक्सन पछिको रियाक्सन भन्छ नि।
मैले सिधा के भने भने स्पष्टीकरण सबैले दिनुपर्ने हुनसक्छ भनेर भने, त्यति मात्र।
नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यसो हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यसो हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खुल्यो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखियो।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ,
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ। यसलाई फस्नुभयो फस्नु भएन भन्ने खालको कुरा त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धियो भनेर चाहिँ हामीले सोच्नु पर्दैन। त्यसभन्दा त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
तपाईँहरू अहिले छलफल गर्दै हुनुहुन्छ।
जस्तो ठुलो माछो समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मलमद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ। ल हस्, धन्यवाद है।